Presentation of Deep Television.
आदरणीय दर्शकवृन्द नमस्कार। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुभाष खनाल उपस्थित भइसकेको छु। सिर्जनाका सुसेलीमा विशेष गरी सिर्जनात्मक क्षेत्रमा सक्रिय व्यक्तिहरूको अन्तर्वार्ता हामीले राख्ने गरेका छौँ। उहाँहरूसँग बातचित, कुराकानी र उहाँहरू रचना कर्ममा लागिराख्नु भएको छ भने उहाँहरूको रचना पनि हामीले यो कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आज मसँग एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ जो यो संसारलाई साइकल यात्राकै भरमा छिचोल्छु भन्ने ढङ्गले लागिराख्नुभएका र उहाँको एउटा पछिल्लो समय बायोग्राफिकल पुस्तक बजारमा आएको छ, पुष्कर शाह। नेपालीले मात्रै होइन, विश्वले चिनिसकेको व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँसँग मैले आजको कार्यक्रमको करिब 45 मिनटको अवधिभर कुराकानी गर्नेछु। पुष्कर शाहज्यूलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ भर्खरै मात्रै भन्दै हुनुहुन्थ्यो दोलखामा जन्मिनु भयो होइन?
हजुर,
दोलखामा जन्मिनु भयो। दोलखामा जन्मिएको मान्छेलाई यो संसार साइकलको यात्रामा घुमौँ भन्ने इच्छा चाहिँ सुरुमा कसरी पलायो?
सुरुमा त मेरो सपना साइकलबाट संसार घुम्ने थिएन, तर पछि म पहाडमा हुर्केको, पहाडमा साइकल थिएन। पछि काठमाडौँ उच्च शिक्षा अध्ययन गर्न गइसके पछाडि 21 वर्षको थिएँ म साइकल सिक्दाखेरि। मेरो खास सपना चाहिँ मास्टर बन्ने थियो। उच्च शिक्षा अध्ययन गरौँला अनि गाउँ फर्कौँला, एउटा मास्टर जागिर खाउँला भन्ने थियो। तर अब अचानक मेरो सपना बदलियो र संसार घुम्ने एउटा कल्पना गरेँ। संसार घुम्ने होइन, संसार पढ्ने भनौँ न। अनि संसार पढ्न कसरी सकिन्छ त भन्दाखेरि साइकल चाहिँ माध्यम बन्यो, साइकलबाट सकिन्छ भन्ने थाहा भयो। अनि साइकल लिएर चाहिँ म संसार घुम्न निस्किएको।
यो संसार यति ठुलो छ, यहाँ यत्रा देशहरू छन्, एउटा साइकल सामान्य साधन हो नि, यो त हाम्रो नियमित दैनिक प्रक्रियामा सामान्य 1-2 घन्टाको बाटोमा आवत जावत गरिने साधन होइन। यो साधनबाट नै संसार घुम्न सकिन्छ भन्ने सुरुमा तपाईँलाई विश्वास लागेरै सुरु गर्नुभएको हो र?
एकदमै म विश्वास लागेरै भनौँ न, अरू माध्यमबाट त म संसार घुम्न सक्ने मेरो क्षमतै थिएन, किनभने घुम्न त अरू माध्यमबाट पनि सकिन्थ्यो, जस्तो बसबाट अथवा रेलबाट अथवा पानी जहाजबाट अथवा हवाई जहाजबाट, तर त्यो मेरो हैसियतभन्दा परको कुरा थियो। साइकल भयो भने म सक्छु भन्ने मलाई लाग्यो, किनभने साइकलमा दैनिक पेट्रोलको आवश्यकता पनि पर्दैन थियो, अरू कुनै त्यस्तो भनौँ न दैनिकी खर्चको आवश्यकता पनि पर्दैन थियो, खालि प्याडलिङ गर्न सक्ने भए पुग्थ्यो। त्यसकारण मलाई थाहा थियो म साइकलबाट संसार घुम्न सक्छु भन्ने कुरा।
अब सुरु गर्ने बेलामा सामान्य तपाईँलाई केही सुरुवाती अवस्थामा त खर्चको आवश्यकता पर्छ होइन? जस्तो घुम्नु पर्यो, कहीँ घुम्नु पर्यो त तपाईँलाई खानु पर्यो, सुत्नु पर्यो। सुरुमै त तपाईँको इच्छालाई मान्छेले सपोर्ट नगरिदिन सक्छ। आर्थिक रूपमा आफै पहिला क्रियाशील हुनुपर्ने अवस्था थियो। तपाईँलाई त्यो आँट भनौँ न, त्यो आर्थिक आँट सुरुमै जुट्न सक्यो सकेन, के भयो?
सुरुमा गाह्रो भयो। म 55 सालमा निस्केको दोलखाबाट। त्योभन्दा अगाडि नै मैले 2 वर्ष त्यो साइकल यात्रा प्रारम्भ गर्नलाई सङ्घर्ष गरेँ, सहयोग जुटाउने प्रयासहरू गरेँ सरकारी निजी साथीभाइहरूबाट। तर त्यति बेला मलाई कसैले पनि विश्वास गरेन। आफ्नै नजिकका साथीहरूले पनि पुष्करले अब उच्च शिक्षा अध्ययन गर्यो, जागिर सागिर पाएन, अब यसको दिमाग खुस्केछ पनि भने मलाई। अब परिवार आमाले त झन् पत्याउने कुरै भएन होइन। अब सरकारले झन् कसरी पत्याओस्, एउटा जनता नागरिक भनौँ संसार घुम्न जान्छु भनेर सरकारले पैसा दिने कुरो पनि हुँदैन थियो, त्यो सम्भवै हुँदैन। अब सरकारले त्यसरी पैसा दिन थाल्यो भने भोलि नेपालका सम्पूर्ण बेरोजगारहरू पनि म पनि घुम्ने म पनि घुम्ने भनेर लाग्लान्, सरकारले दिने कुरो पनि भएन।
त्यही अब साथीभाइहरूसँग लौन सहयोग गरेर म संसार घुम्न जान्छु भन्दा कसैले कसैले पत्याएनन्। यतिसम्म कि साइकल किन्नलाई पनि मलाई धौधौ नै पर्यो। पछि भयो अब त्यस्तै अब विश्वासिला मान्छेहरूको सहयोगले चाहिँ यात्रा सुरु गर्न सफल भएँ म।
तपाईँले भर्खरै भन्नुभयो आमाले पनि सुरुमा साइकल यात्रामा निस्किन्छु भन्दाखेरि पत्याउनु भएन भनेर, होइन? मान्छेलाई पछाडिबाट आमाले धेरै ठाउँमा प्रेरणा दिइरहेका कुराहरू, बुवाले धेरै ठाउँमा प्रेरणा दिइरहेका कुराहरू सुन्नमा पाइन्छ। तपाईँलाई त्यो बेलामा अब एउटा विश्वास गर्ने अवस्था रहेन, केही भयो त्यसरी भन्नुभयो। कोही थियो त्यस्तो जसले चाहिँ तैँले यो काम गर्न सक्छस् वा तपाईँले यो काम गर्न सक्नुहुन्छ भनेर विश्वास त्यो एउटा जगाइदिने खालको वातावरण सिर्जना गर्ने?
त्यस्तो त कोही पनि थिएन, किनभने अब कसैले प्रेरणा दिएर उत्साह दिएर संसार घुम्न को निस्किन्थ्यो र। तर पनि मेरो अब आमा अब पहाडको एउटा अशिक्षित नेपाली आमा जसलाई संसार गोलो छ र जहाँबाट यात्रा सुरु गर्यो त्यहीँ फर्किन्छ भन्ने थाहा पनि छैन। त्यसकारण आमाको सपना भनेको, प्रत्येक नेपाली आमाको सपना भनेको छोराले एउटा उच्च शिक्षा अध्ययन गरोस् र एउटा राम्रो जागिर खाओस् भन्ने नै हुन्छ। त्यसकारण त्यो अप्ठ्यारो अवस्थामा पनि प्रेरणा म भित्रैबाट निस्कियो कि मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा एउटा हतोत्साहित जस्तो बनाउने भावना जसले गरे ती कुराहरूले म आफैबाट म सक्छु, म गरेर देखाउँछु भनेर आफैबाट प्रेरणा सिर्जना हुँदै एउटा ठुलो ठुलो आँट बढ्दै जान्थ्यो।
तपाईँको भर्खरै मात्रै एउटा किताब प्रकाशित भएको छ होइन, पुष्कर शाहको नाममा संसारलाई 5.5 फन्को भन्ने किताब, बायोग्राफिकल, तपाईँको आफ्नो जीवनीसँग सम्बन्धित, डायरीसँग सम्बन्धित किताब हो यो।
हजुर
बजारमा पनि उपलब्ध छ, हाम्रो हेटौँडामा पनि आइसकेको छ होइन।
हजुर।
यो किताब लेख्ने जमर्को भनौँ न, अब मैले घुम्न त घुमेँ तर यसलाई चाहिँ शब्दहरूमा पनि उन्नुपर्छ, यो एउटा हिस्ट्री बन्छ, इतिहास बन्छ भन्ने कुरा चाहिँ कतिखेर लाग्यो?
म चाहिँ विश्वयात्रामा निस्किने बेलादेखि नै दैनिकी रूपमा त्यो दैनिक घटनाका टिपोटहरू गरेर राख्थेँ। लगभग मैले 11 वर्ष 2055 सालदेखि 66 सालसम्म 11 वर्ष नेपालभन्दा बाहिर बिताएँ, 4015 दिन। र त्यो 4015 दिनमा दैनिकी लेखेका त्यो टिपोटहरू मात्रै लगभग 4000 पन्ना रहेछन् मसँग। ती घटनाहरूलाई चाहिँ एउटा पुस्तकको रूपमा मैले निकाल्नुपर्छ भन्ने सोच आयो। पुस्तक किन निकाल्ने भन्ने चाहिँ कुरा गर्दाखेरि संसार नघुम्ने मान्छेहरूले पनि संसार घुमेको मान्छेको अनुभव कस्तो हुँदो रहेछ त, होइन? यात्रामा भोगिने हरेक दिन बदलिरहने हावापानी, वातावरण, प्रकृति, भाषा, खानेकुरा, रहनसहन, संस्कृति, दैनिक रूपमा आउने चुनौतीहरू, होइन? ती घटनामा कहिले खाना नपाएर भोकै सुतेका, कहिले टन्न खाना धेर भएर नरुचेका क्षणहरू, अथवा कहिलेकाहीँ उत्तर अमेरिकाको रकी माउन्टेनमा चिसो ब्रेक लगाउँदा पनि नङ ठिराउने -5 डिग्रीसम्म तापक्रममा दौडिएका छन्, कहिलेकाहीँ सहारा मरुभूमिमा 50 डिग्री तापक्रममा दौडिँदा पसिना निस्कँदा निस्कँदै बाफ भएका छन्, होइन? कहिले फुटपाथमा मस्त निदाएका रातहरू, कहिले 5 तारे होटलमा निन्द्रा नलागेका रातहरू, यी घटनाहरूलाई मैले आम नेपाली पाठकहरूमा पुर्याउनको लागि चाहिँ एउटा पुस्तक तयार गर्नुपर्छ भने र अनि 3 महिना अगाडि यो पुस्तक बजारमा आयो।
तपाईँले अहिले कुरा गर्दै गर्नुहुँदाखेरि के भन्नुभयो भने कतिपय दिनहरू खाना नखाइकन पनि बिते होइन, कहिले चाहिँ रोडमै सुत्दा पनि निदाइयो, कहिले 5 तारे होटलमा सुत्दा पनि निद्रा परेन। तपाईँलाई सकसपूर्ण घुमाइ भएको देश चाहिँ कुन रह्यो?
विशेष गरी अफ्रिका महादेशमा अलिकति अप्ठ्यारो छ, किनभने त्यहाँ लडाइँका कारणहरूले, जमिनको लडाइँ, शक्तिको लडाइँ, राजनीतिक लडाइँ, धर्मको लडाइँ, विभिन्न कारणहरूले चाहिँ त्यहाँ धेरै देशहरूमा युद्ध भइरहेको अवस्था थियो। त्यति बेला म सन् 2004 देखि सन् 2007 सम्म त्यहाँ वरिपरि घुमेँ। म अफ्रिकाको 37वटा देश घुमेको छु। हामी पढ्छौँ नि अफ्रिका महादेश संसारकै अन्धकारको महादेश भनेर, त्यस्तै छ अफ्रिका महादेश अन्धकारको महादेश जस्तै छ। त्यो देशहरूमा, अफ्रिका महादेशका देशहरूमा घुम्दाखेरि ती अभाव, दुःख, गरिबी, युद्धले सिर्जना गरेका भोकहरूको कारणले बाँच्नको लागि पनि अर्को मान्छेलाई मार्नुपर्ने, $5 लागि गोली हान्नुपर्ने, होइन, पाउरोटीको लागि गोली हान्नुपर्ने त्यस्तो अवस्था छ। र ती देशहरूमा कैयौँ युद्ध भएका भूमिहरू Sierra Leone, Liberia, Ivory Coast, Congo Republic, Congo Democratic, Uganda, Rwanda, Burundi, Sudan, म 9वटा देशहरू युद्ध हुँदाखेरिकै अवस्थामा पुगेको थिएँ। मान्छेहरूमा एउटा भनौँ न त्रास, अभाव, भोगले चाहिँ एउटा त्यो यात्रालाई कठिन बनाएको थियो मेरो।
तपाईँसँग फेरि पनि म जोडिनेछु। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा मसँग हुनुहुन्छ पुष्कर शाह, विश्व साइकल यात्री, जो नेपाली हुनुहुन्छ र विश्वलाई साइकलले भ्रमण गर्ने उद्देश्यका साथ उहाँ होमिनुभयो र सफल पनि हुनुभयो। उहाँसँग म कुराकानी गरिरहेको छु। उहाँको पछिल्लो समय एउटा पुस्तकाकार कृति, उहाँकै जीवनी सम्बद्ध पुस्तकाकार कृति बजारमा आएको छ। संसारलाई 5.5 फनको यो पुस्तक रहेको छ। हेटौँडामा पनि यो पुस्तक उपलब्ध छ। फेरि पनि म उपस्थित हुनेछु। हाम्रो पहिलो ब्रेकको समय भएको छ, हेर्दै बस्नुहोला टिम टेलिभिजन। यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सिर्जनाका सुसेली टिम टेलिभिजनको पर्दामा प्रस्तुत हुने गर्छ शनिबार बेलुकी 8 बजे, पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। स्थानीयता, विकास, सूचना र मनोरञ्जन, हामी छौँ टिम टेलिभिजनमा। मसँग हुनुहुन्छ आज पुष्कर शाह। तपाईँको किताब बजारमा आएको छ, विशेष गरी तपाईँले आफैले लेखेका डायरीहरूबाट यो पुस्तक बन्यो भन्नुभयो। तपाईँले लेख्नुभएको सबै डायरी आयो या यसमा सम्पादन आवश्यक रह्यो, केही चाहिँ च्यातेर फ्याँक्नु पर्यो वा केही थप्नु पर्यो, के रह्यो?
होइन, अब त्यो सबै डायरी त एउटै पुस्तकमा अटाउन सक्ने सम्भवै छैन। मैले 4000 पन्ना मैले मेरो हातले हस्तलिखित डायरीहरू छन्। त्यो मध्ये केही पाठकहरूलाई मैले भोगेका रमाइला, रोचक र रोमाञ्चक कथाहरू झिकेर हामीले 400 पन्नामा ल्याएका छौँ र त्यो संसारकै सबै देशको कथाहरू छैन यसमा र त्यो सम्भव पनि हुँदो रहेन रहेछ एउटा पुस्तकमा। छिटै नै हाम्रो यो दोस्रो संस्करण आयो र अर्को पुस्तक पनि अब अर्को वर्ष लेख्दैछौँ हामी।
यो पुस्तक नेपालीमा आयो, अङ्ग्रेजीमा पनि आउने अवस्था रहेको छैन?
अहिले भर्खरै हामीले यसलाई अङ्ग्रेजीमा पनि उल्था गऱ्यौँ र भारतको रूपा पब्लिकेसनले हाम्रो यो किताबलाई अहिले पढिराखेको छ।
तपाईँको बायोग्राफिकल लेखन नेपालमा अहिले पछिल्लो समय केही बायोग्राफीका पुस्तकहरू आए, उदाहरणकै रूपमा विजय कुमारको खुसी आयो होइन, रुक्माङ्गद कटुवाल जो पूर्व प्रधान सेनापति हुनुहुन्थ्यो उहाँको पनि किताब आयो, पछिल्लो समय तपाईँको किताब आएको छ। समस्या यो बायोग्राफीको किताबमा, जीवनीपरक किताबमा समस्या कहाँनिर देखाइराख्नु भएको छ आम पाठकले भने आफूलाई केन्द्रमा राखेर कहीँ कतै इमान्दार नबनिदिएको, मेरै वरिपरि चाहिँ संसार घुमिराखेको छ, मेरै वरिपरि देश घुमिराखेको छ भन्ने टाइपले विश्लेषण गरिएको भन्ने आम पाठकको टिप्पणी रहेको छ। तपाईँले त्यो प्रयास वा दुष्प्रयास के भनौँ त्यो गर्नुभएको छ कि छैन?
यो चाहिँ मेरो पुस्तक संसारलाई 5.5 फन्को भन्ने चाहिँ आत्मकथा होइन। यो चाहिँ मैले विश्वयात्रा गर्दाखेरि हरेक दिन भोगेका भोगाइहरू हो। त्यसकारण यो पुस्तकमा संसारलाई 5.5 फन्को भन्ने पुस्तकमा मैले कहीँ कतै आफूलाई ढाँटेको छैन। पढ्ने पाठकहरूलाई थाहा होला, अहिले त हाम्रो दोस्रो संस्करण पनि आइसक्यो बजारमा, अहिले राम्रो पाठकहरू पाइरहेछौँ हामीले। मैले यो पुस्तकमा नढाँटी भन्नुपर्दाखेरि फिट्टान भएर रक्सी खाएको मातेको कुरा पनि लेखेको छु। एउटा अध्ययनकै क्रममा चीनको साम्यवादी मुलुकमा चाहिँ एउटा भनौँ न यौनशाला चल्दो रहेछ, त्यो यौनशालामा पुगेको कथा पनि लेखेको छु। किनभने त्यो कथा मलाई ल्याएर मैले अध्ययन गरेर एउटा साम्यवादभित्र पनि यौनशाला कसरी चल्दो रहेछ भनेर अध्ययन गर्नु थियो, त्यहाँ पुगेको कथा पनि लेखेको छु। त्यसकारण मैले मेरो किताबमा ढाँटे भने चाहिँ म हुँदिनँ। आम पाठकलाई रणभुल्लमा भुलभुलाइमा राखेर मैले पुस्तक लेखेँ भने त्यो त एउटा काल्पनिक उपन्यास हुन्छ। त्यसकारण यो काल्पनिक उपन्यास होइन। पुष्कर शाहले विश्वयात्राका 11 वर्ष 4015 दिनमा भोगेका वास्तविक कथाहरू हुन्। यहाँ ढाँटिएको, छलिएको, लुकाइएको कुरा केही पनि छैन।
तपाईँले त्यही इमान्दारिताको प्रश्न मैले गर्न चाहिरहेकै त्यही थिएँ। आम पाठकले पछिल्लो समय निस्केका पुस्तकहरूमा अलिकति इमान्दार भएनन् कि लेखक, वा त्योभन्दा पनि अझै लेखकभन्दा पनि घोस्ट राइटिङ भयो, अर्कोले बायोग्राफी लेखिदियो वा जीवनी लेखिदियो वा उनको बारेमा लेखिदियो, व्यक्तिको बारेमा लेखिदियो, तर त्यसरी लेखिएको कुरा चाहिँ अलिक बढी आफूलाई सुप्रिमेसी देखाउने, अलिक आफूलाई ठुलो देखाउने, तर अरूलाई माइनोरिटीमा राख्ने भनौँ न होइन, त्यस्तो खालको देखियो भनेर टिप्पणी गर्ने गरेको पाइन्छ। पुष्कर शाह चाहिँ त्यसमा इमान्दार हुनुहुन्छ तपाईँ यही भनिराख्नु भएको छ।
त्यसमा त तपाईँ स्वयं, तपाईँलाई पुस्तक ल्याइदिएको छु मैले, तपाईँ स्वयं पढ्न सक्नुहुन्छ र तपाईँ गुनासो पोख्न सक्नुहुन्छ। त्यहाँ कहीँ ढाँटिएको, कहीँ त्यस्तो छँदै छैन। होला अब अचेल एउटा
जस्तो जतिसुकै ठुला मान्छे भनिए पनि मान्छेका गल्तीहरू हुन्छन्, मान्छेका कमजोरीहरू हुन्छन् होइन। गान्धीले पनि आफ्नो आत्मवृत्तान्तमा लेखेको कुरा छ, जस्तो आमालाई कुर्न, अन्तिम अवस्थामा आमालाई कुर्न रहेको बेलामा उनलाई श्रीमतीसँग चाहिँ सुत्न जाने इच्छा हुन्छ होइन, बिचमै उनलाई सुत्न जाने इच्छा हुन्छ, जुन दिन सुत्न जान्छन् त्यो दिन आमा बित्नुहुन्छ भनेको यो एउटा ट्राजेडीलाई उनले नझुक्याइकन, दुनियाँलाई नझुक्याइकन लेखेका छन्। बीपी कोइरालाले पनि भन्नुभयो, तपाईँले भन्नुभयो जस्तै यौनशालामा भनौँ न, त्यो शालामा गएको कथालाई आफ्नो आत्मवृत्तान्तमा लेखेका छन् होइन, वेश्या गाउँमा म पनि गएको भनेर। तपाईँले भर्खरै मात्रै पनि भन्नुभयो चिनमा तपाईँ जानुभयो, त्यस्तो खालको वातावरण भेट्नुभयो होइन, त्यस्तै अब लट्ठ मातिएको प्रसङ्ग पनि ल्याउनु भयो। भनेपछि तपाईँ चाहिँ सकेसम्म इमान्दार बन्ने प्रयास गर्नुभएको छ।
सकेसम्म मेरो पुस्तकमा भएका घटनाहरूमा म 100% इमान्दार छु। मलाई ढाँट्नुपर्ने आवश्यकतै किन पर्यो र, होइन? म मागेरै संसार जितेको मान्छे आज मेरो किताबलाई फुल बुट्टा भरेर यहाँ नाटक मञ्चन गरेर बेस्ट सेलिङ बनाउनु पर्ने आवश्यकता पनि छैन, होइन? पुष्कर शाह भन्ने मान्छे हिजो संसार घुमेर आएको भनेर शिक्षित नेपालीहरू सबैलाई थाहा छ। पुष्कर शाहले संसार घुमेर आएर सगरमाथा चढ्यो भन्ने शिक्षित समाचार पढ्ने सबै नेपालीहरूलाई थाहा छ। आज एउटा पुस्तक त मैले यो व्यापारको लागि लेखेकै होइन, होइन? मलाई चर्चाको लागि लेख्नुपर्ने आवश्यकतै छैन। पुष्कर शाह आफैमा आज किताब लेखेर पुष्कर शाह लेखक भनेर कसैले भन्दैन, त्यही साइकलले पुष्कर भन्छ, होइन? त्यसकारण यो नामको लागि लेखेकै होइन। यो चाहिँ पुष्कर शाहले एउटा नेपाली आमाको छोराले साइकलमा नेपाली झन्डा 11 वर्ष फहराउँदाखेरिका दुःख सुखका एउटा वास्तविक कथा हो यो। त्यसकारण यो 100% ध्रुव सत्य छ।
अर्को कुरा, तपाईँले सुरुमा विश्व भ्रमण गर्ने बेलामा भन्दै हुनुहुन्थ्यो आमाले पनि छोरो त के हो, यस्तो नगर्दै हुन्थ्यो भनेर सोच्नुभयो। संसारमा कतिले तपाईँले भन्दै हुन्थ्यो पागलै भने होइन, दुनियाँमा पागलपन हुनेहरूले नै केही गरेका छन्। फेरि आमाले जब तपाईँले आफूले सोचेको कुराहरू पुरा गर्दै जानुभयो नि, यसरी विश्वलाई नै भ्रमण गर्ने जुन अवस्था सिर्जना गर्नुभयो नि, भ्रमण गरिसक्नुभयो नि, त्यसपछि चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ? जीवित हुनुहुन्छ हुनुहुन्न, के छ अवस्था?
अब सुरुमा त अब मैले भने नि अघि आमालाई विश्वासै थिएन। आमाले देख्ने संसार भनेको आँगनको डिलमा उभिएर देखिएको सैलुङको डाँडो नै उनलाई त्यही संसार थियो, अथवा अलि पर गयो भने देखिएको गौरीशङ्कर हिमाल नै त्यही संसार थियो।
आमालाई पृथ्वी गोलो छ भन्ने कुरा नै थाहा थिएन। अब अहिले आमा खुसी हुनुहुन्छ, किनभने हिजो मलाई फलानुको छोरो भन्थे मलाई, तर अहिले मेरी आमालाई पुष्कर शाहको आमा भन्छन्।
परिचय बदलिएको छ।
परिचय बदलिएको छ।
तपाईँलाई यो घुमेको पुरा यात्राभरि सबभन्दा एकदमै स्मरणीय लागिरहने, सधैँ त्यो झस्काइरहने खालको घटना चाहिँ कुनै छ? स्पेसल ट्याक्क सम्झिँदाखेरि तपाईँ रिवाइन्ड हुनुभयो कुनै बेलामा होइन, पछाडि फर्किनु भयो, रिवाइन्ड हुनुभयो भने सबभन्दा पहिलो क्लिक गर्ने घटना क्या?
होइन, छ अब घटनाहरू। होइन, त्यो हरेक दिन हरेक परिवेशमा हरेक प्रकृतिमा हरेक भूगोलमा फरक फरक घटनाहरू घट्दा रहेछन्। तीमध्ये पनि अलिकति अब दुर्घटनाका घटनाहरू चाँडो मान्छेमा याद हुने रहेछ। हामी समाचारमा पनि भनौँ न ती दुर्घटनाका समाचारलाई अहिले तुरुन्तै हट न्युज बनाउँछौँ होइन, नकारात्मक समाचारहरू चाँडो जान्छौँ। म 11 वर्ष नेपाल बाहिर बिताउँदाखेरि 11 पटक लुटिएँ। मलाई अहिले तपाईँले सोद्धाखेरि त्यही 11 पटककै कथा भन्न मन लाग्छ होइन। 4015 दिनमा 11 पटक लुटिनु भनेको त 11 दिन त हो नि, 4015 दिन त म लुटिनँ नि होइन। त्यसकारण त्यही 11 पटककै घटनामध्ये दोहोऱ्याउँछु, कहिलेकाहीँ भन्नुपर्ने त्यही महत्त्वपूर्ण कुराहरू त्यही हो जस्तो लाग्छ, तर त्यो होइन। संसारमा असलै मान्छेहरू छन् बहुमतमा, तर केही खराब मान्छेहरू, थोरै खराब मान्छेहरूले एउटा भनौँ न एक बाल्टी सेतो रङमा एक थोपा कालो रङ चुहाए जस्तै भएको छ। मलाई धेरै कुराहरू ती 11 पटक लुटेका कुराहरू नै आउँछ, सबै याद आउँछ। तर म मेरो जीवनमा, यात्राको जीवनमा मेक्सिकोमा अपहरण पर्दाको घटना म एकदमै अहिले पनि भन्न फिल्मको दृश्य जस्तै चलिरहन्छ मेरो मस्तिष्कमा। लगभग मृत्युलाई जितेर आएको छु मैले, मृत्युलाई जित्तार गरेर जितेर आएको छु। म अमेरिका, संयुक्त राज्य अमेरिकाबाट मेक्सिको जाँदै थिएँ, अनि धेरै मान्छेहरूले चाहिँ मलाई मेक्सिको नजानु, यो असुरक्षित ठाउँ हो भनेर भने। अनि मैले के सोचेँ भने म त यात्रामा हिँडेको मान्छे, मेक्सिकोमा लुटिएला, कुटिएला, अपहरण परेला, मारिएला, के होला, दुर्घटना होला भन्यो भने त मेरो यात्रा त त्यहाँभन्दा अगाडि जाँदैन। त्यसकारण मेक्सिकोमा 100% मान्छे खराब पनि त हुँदैनन् भनेर म संयुक्त राज्य अमेरिकाको कोलोराडो, टेक्सास भन्ने राज्यबाट चाहिँ मेक्सिको पसेँ। पसेकै दिनमा अपहरण परेँ म त। साँझ 6:30 बजेको थियो, अनि एउटा रुखको फेदमा ओत लागेर बसिरहेको थिएँ। अनि स्वयं एउटा ट्रक आयो, अनि ट्रक मेरो अगाडि रोकियो साइकल छेलेर। अनि अचानक दुईजना मान्छेहरू आएर मलाई चाहिँ चक्कुले अपहरण गर्यो, अनि ट्रकभित्र हाल्यो। ट्रकभित्र यसरी मलाई बस्न भन्यो, अनि पछाडि आवाज आयो, घद्र घद्र गरेको सुने, ए साइकल पनि हाल्यो भन्ने भयो मलाई। अनि ढाडमा लात्ती राखेछ, चक्कु राखेछ घाँटीमा, लिएर हिँड्यो। अनि धेरै लामो समय पछाडि उनीहरूले मलाई उठ उठ भनेर कोट्यायो, उठेर सिटमा बसेँ। अनि बाहिर हेर्छु त पुरा अन्धकार छ, चक्कमन्न जङ्गल रहेछ। अनि झसिङ्ग भयो क्या मुटुले, हेत्तेरिका म त अघि अपहरण परेको थिएँ। त्यति बेला मलाई डर लागेको थिएन, किनभने अपहरणको नियम भनेको कहीँ लगेर बन्धक बनाउने र आफ्नो माग पुरा गर्ने होइन। मैले त्यही सोचिरहेको थिएँ, मैले जानेको अपहरण नियम त्यो हो। अनि मलाई पनि कहीँ लगेर थुन्छ, खाना पिउन देला, पुष्कर शाह अपहरणमा छ, ल यति पैसा पठा नत्र मारिदिन्छु भन्ला, त्यही भनिरहेको थिएँ। जङ्गलमा लगेर त किन भन्ने भयो। मैले तुरुन्तै निर्णय गरिहालेँ, मार्न हो, मलाई मार्न हो, मलाई मार्ने र मसँग भएका महत्त्वपूर्ण चिजहरू मानिलिनुहोस्, घडी, क्यामेरा, पैसा सैसा के के छ होला बन्ठाने उनीहरूले, त्यो लिने र मेरो प्रमाण नष्ट गरिदिने, पुष्कर शाह भन्ने चिज नष्ट गरिदिएपछि त को हो त्यो लास। अनि मैले तुरुन्तै निर्णय गरेँ, ओहो यसरी मर्नु त हुँदैन, यसरी मऱ्यो भने त मेरो माटोभन्दा पर, मेरो परिवारभन्दा पर, मेरो देशभन्दा पर, मेरो साथीभाइ इष्टमित्रभन्दा पर यसरी मर्न लेखेको रहेछ भन्ने भयो। अनि तुरुन्तै ल अब यिनीहरूसँग सङ्घर्ष गर्ने, सङ्घर्ष गरेर बाँच्यो भने त बाँच्यो नि, होइन? मार्न त त्यसै पनि मार्दैछ उनीहरूले, तर पशु जसरी किन मर्ने त भनेर उनीहरूसँग सङ्घर्ष गर्ने निर्णय गरेँ। तिनवटा कारण। पहिलो कारण, यिनीहरूसँग बन्दुक छैन, किनभने मलाई चक्कुले अपहरण गरेको थियो। दोस्रो, चक्कुले मान्छेलाई बन्दुकले जसरी एकै गोलीमा त मार्न सक्दैन, चक्कु खोसिन सक्छ, मैले उनीहरूलाई हिर्काउन सक्छु। तेस्रो, यिनीहरूले ट्रकभित्र मार्दैन, यिनीहरू चलाख हत्यारा हो, किनभने मलाई 6:30 बजे अपहरण गरेको थियो, 9:30 बजेछ त्यो रोक्दाखेरि भनेको त्यति बेलै नै मार्थ्यो, मार्ने भएको भए भित्र। तिनीहरूले मलाई ट्रक बाहिर जङ्गलमा मार्दैछ। अनि म त ल अब जे पर्ला पर्ला सङ्घर्ष गर्ने भएँ। अनि जसले मलाई चक्कुमा घाँटी राखिरहेको थियो उसले चाहिँ ढोका खोल्यो र बाहिर गयो। उसले भुइँ छुनुभन्दा अगाडि मैले उसलाई ठेलेँ, एक लात्ती हाने, ऊ लड्यो र तीमाथि हाम फालेँ र 3-4 मुक्का दिएँ। 10 सेकेन्डभन्दा कम समयमा उताबाट ड्राइभर आउनुभन्दा अगाडि म चाहिँ उसलाई हिर्काएर भागेँ। त्यसरी बाँचेको छु म।
तपाईँको साइकल?
साइकल त त्यहीँ ट्रकमा छोडिदिएर हिँडेको।
फेरि पनि कुराकानीमा रहनेछौँ। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ पुष्कर शाह। उहाँसँग म कुराकानी गरिरहेको छु। उहाँको पछिल्लो समय एउटा पुस्तक निस्केको छ, संसारलाई 5.5 फनको। हामी दोस्रो ब्रेकको क्रममा रहेका छौँ। तपाईँहरू टिम टेलिभिजनमा हुनुहुन्छ, हेर्दै बस्नुहोला, फेरि उपस्थित हुनेछु। दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिम टेलिभिजनमा कार्यक्रम सिर्जनाका सुसेली शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने गर्छ। मसँग आज हुनुहुन्छ पुष्कर शाह, उहाँसँग म कुराकानी गरिरहेको छु। तपाईँलाई त्यहाँबाट छोडेर भाग्ने बेलामा साइकल छुट्यो, जो तपाईँको सहारा हो होइन? तपाईँले अघि घटना भन्दै हुनुहुन्थ्यो, यसरी म चाहिँ अपहरणमा परेँ, त्यो बिचमा साइकल छुट्यो, तपाईँको साइकल सहारा थियो, त्यसको मायाले कति गाँज्यो पछि?
होइन, अब त्यो त अब त्यो चिज नै भएन भने मेरो परिचय नै हुँदै हुँदैन नि। मायाले गाँजिहाल्छ, आवश्यकता परिहाल्छ, यात्रालाई निरन्तरता दिने क्रममा आवश्यकता त भइहाल्छ नि
है। त्यसपछि यी देशहरू घुम्ने क्रममा जस्तो कम्युनिकेसनको समस्या तपाईँलाई पर्थ्यो होला होइन, जस्तो ट्र्याकको समस्या पर्थ्यो होला, वा तपाईँसँग त्यो त म्याप हुन सक्थ्यो ट्र्याकको लागि होइन? विशेष गरी त्यहाँका मान्छेहरूसँगको कम्युनिकेसनको समस्या चाहिँ अलिक रहन्थ्यो होला होइन? जस्तो सञ्चार, तपाईँ यहाँ पुग्नु भएको छ, म नेपाली हुँ भनेर चिनाउनुको लागि अलिकति त्यो सञ्चारको समस्या त पर्थ्यो होला नि।
हुन्छ। अब भाषा नै सबभन्दा ठुलो माध्यम हो, एकअर्कालाई परिचय गराउने भन्छौँ हामी। त्यसलाई अन्तर्राष्ट्रिय भाषा भनेको अङ्ग्रेजी भन्छौँ। त्यो अङ्ग्रेजी भाषा पनि नचल्ने ठाउँहरू छन् धेरै संसारमा।
हो नि,
म चाहिँ इसाराको भाषा चाहिँ अन्तर्राष्ट्रिय भाषा भन्छु। वास्तवमा त्यही रहेछ अन्तर्राष्ट्रिय भाषा भनेको चाहिँ इसाराको भाषा। जहाँ चाहिँ बोलिने भाषा काम लाग्दैन, उपयोग हुँदैन, त्यस्तो ठाउँमा चाहिँ उयो इसाराकै भाषा चलाउनु पर्ने आवश्यकता। तर कहिलेकाहीँ यस्तो अवस्था नि आउँदो रहेछ कि इसाराको भाषा नचल्नेहरू नि हुँदो रहेछ, नबुझिने, नचल्ने भन्ने त भएन, नबुझ्ने। म चाइनामा सुरु सुरुका दिनहरूमा चाइनातिर हिँड्दाखेरि त्यो बेलामा मोबाइल फोनको विकास भइसकेको थिएन। अनि साँझ पर्ने, साइकल कुदाउँदै कुदाउँदै गयो, साँझ पर्ने, अनि सुत्ने ठाउँ पाइन्छ भनेर सोध्यो कतै, मान्छेहरूले चाहिँ टेलिफोन ल्याएर दिन्थ्यो कि
फोन माग्यो भन्ठाने।
फोनमा आयो भनेर, खाना पाइन्छ भन्यो, भोक लाग्यो भन्ने त्यही त हो नि इसारा, सामान्य इसारा खाना पाइन्छ भन्ने त संसारको इसारा त त्यही नै हो। तर चाइनिजहरूले भात खान पाइन्छ भनेर पनि नबुझ्ने, हाम्रो चाहिँ भातको इसारा यस्तो हुँदो रहेछ, चाइनिजहरूको चाहिँ यस्तो त्यो चपस्टिक चलाएर खाने, त्यो सिन्का चलाएर खाने चलन भएर यस्तो हुँदो रहेछ।
यस हो,
अब एउटा चाइनिज नेपालमा आयो र मलाई भात खान देऊ भन्यो भने त त्यसले के पाउँछ त?
चुरोट माग्ने,
चुरोट पाउँछ त्यसले। त्यस कारण कहिलेकाहीँ त्यो साङ्केतिक भाषाहरू पनि उपयोग नहुँदा रहेछन्।
त्यसले पनि समस्या गरायो।
तर अब मैले जहाँ जहाँ पुगेँ, जहाँ अङ्ग्रेजी भाषा बुझिएन त्यहाँ चाहिँ साङ्केतिक भाषाकै रूपमा प्रयोग गरेर चलाएँ।
घुम्नको लागि सुरुमा त तपाईँ आफ्नै ढङ्गले सामान्य ढङ्गले घुम्दै जानुभयो, पछि सरकारले यहाँका मानिसहरूले केही सहयोगको वातावरण बन्यो?
पछि अब घुम्ने देशहरू बढ्दै गए, घुमेका देशहरू बढ्दै गए, मान्छेमा विश्वास पलाउँदै गयो, सञ्चार माध्यमहरूले अन्तर्वार्ता थप्दै गए। क्रमशः अब सुरुमा त मान्छेहरूले कतिपय सामान भने पुष्कर शाह साइकलबाट संसार घुम्छु भनेर हिँड्यो, दिल्लीबाटै फर्किन्छ पनि भने, दिल्ली नागेर गयो। अब जापानमा पासपोर्ट च्यातेर बस्छ भने जापान नागेर गयो। अमेरिकामा त साइकल फाल्छ फाल्छ भने अमेरिकामा पनि साइकल फालिएन, किनभने मेरो सपना, मेरो उद्देश्य, मेरो लक्ष्य, मेरो गन्तव्य र अर्कै थियो। त्यसकारण ती पछिल्लो समयमा चाहिँ मान्छेहरूमा विश्वास, साथीहरूमा अथवा अरू विदेशीहरूमा पनि विश्वास बढ्दै गयो, विश्वासको भावना पलाउँदै गयो र सहयोग पाउँदै गएँ। यात्रामा हरेक दिन भेटिएका असल मान्छेहरूको सहयोग नै हो मेरो सफलताको उद्देश्य, रहस्य भनेको। म संसार घुम्ला अनि नेपाल फर्कौँला, नेपाल फर्के पछाडि सरकारले मान सम्मान, मान मनितो, तकमा, पुरस्कार, भत्ता, जागिर देला भनेर म संसार घुम्न गएको होइन। म आफ्नो उद्देश्यले, आफ्नो सपनाले, भलै मेरो सपनासँग देशको झन्डा साइकलमा फहराइरहेको हुन्थ्यो, त्यो अर्को कुरा हो, तर त्यो सरकारले गर्ने कुनै कल्पनीय सपनासँग यो होला यो होला भनेर गएको होइन। तर मलाई सरकारले अहिलेसम्म एक थुङ्गा फुल पनि दिएको छैन र मैले त्यो आशा पनि गरेको छैन।
यो एउटा दुःखदायी अवस्था छँदैछ। अर्को कुरा, तपाईँ आफैलाई चाहिँ तपाईँको एउटा धोको थियो नि, ठुलो सपना थियो म संसार घुम्छु भन्ने, नघुमेको अवस्थाको पुष्कर शाह र घुमिसकेपछिको पुष्कर शाहमा आफैलाई चाहिँ सन्तोषको लेभलमा, सन्तोषको तहमा होइन, सोचाइको तहमा कति खुसी महसुस गर्नुभएको छ?
अब आजभन्दा विश्व साइकल यात्रा प्रारम्भ गर्नु अगाडिको पुष्कर शाह र अहिले पुष्कर शाहमा उही मेरो आमा र मेरो परिचय जस्तै अलिक फरक फरक जस्तै भएको छ। उहिले मेरो आमाको छोरा भन्थ्यो भने अहिले आमालाई पुष्कर शाहको आमा भन्छन्, त्यस्तै हो। हिजो म विश्वयात्रामा नगएर एउटा मास्टर बनेको भए 10 बजे स्कुल गयो, 4 बजे घर आयो, दिनभरि 6 घन्टा भुरा गोठालो भएर तिनै संसार हुन्थ्यो मेरो, त्यहीँभित्र संसार अटाउँथ्यो। तर म त्यो संसारलाई अझ फराकिलो बनाउने सोच लिएर संसार पढ्ने विद्यार्थी भएर गएँ। संसार घुमेको त होइन म, संसारको धेरै भूभाग पुगेको हो म। मैले 150वटा देश घुमेँ, त्यसकारण संसारको धेरै भूभाग हो त्यो। संसारको धेरै भूभागको पानी खाएर आएँ, संसारको धेरै भूभागको पानीले नुहाएर आएँ, संसारको धेरै माटोमा टेकेर छोएर स्पर्श गरेर आएँ, संसारको माटोको सुगन्ध बोकेर आएँ। र अहिले पछिल्लो समय पुष्कर शाह भनेर तपाईँले यहाँ चिनेर यहाँ बोलाइदिनु भयो, त्यही हो परिचय बदलिएको भन्ने। तर एउटा जीवन काफी छैन संसार हेर्नलाई।
वाह, एउटा जीवन काफी छैन। अर्को कुरा, ग्लोबलाइजेसन, यो भूमण्डलीकरणलाई विश्वास गर्नेहरूले त के भन्छन् भने संसार नै एउटा देश हो होइन, तर हामीले विभाजन कोरेका छौँ, सीमा कोरेका छौँ, विश्वलाई फरक फरक देशहरूमा फरक फरक भूगोलहरूमा विभाजन गरेका छौँ। तपाईँलाई चाहिँ कुनै देशमा पुगेपछि, कुनै ठाउँमा पुगेपछि त्यो ठाउँ हेरेपछि चाहिँ यो ठाउँ जस्तो मेरो ठाउँ भइदिए वा म चाहिँ यहीँको बासिन्दा हुन पाएँ भन्ने जस्तो लाग्यो कि लागेन?
कहिलेकाहीँ सुन्दर प्रकृतिहरूले हरेक मान्छेलाई क्षणिक आकर्षण गर्छ नै, हैन? तर अब हिमालको सुन्दरता आफ्नो ठाउँमा छ, मरुभूमिको सुन्दरता आफ्नो ठाउँमा छ। कहाँ रमाउने भन्ने मात्रै हो, कसरी रमाउने भन्ने मात्रै हो। मलाई 150वटा देश घुम्दा संसारका सुन्दर सुन्दर भूमिहरू, मानव निर्मित सबै सातै आश्चर्यलाई पनि छोएर आएँ मैले, हैन? संसारको सबैभन्दा ठुलो विशाल दसौँ हजार किलोमिटर लामो सहारा मरुभूमिमा पनि बालुवामाथि सुतेर आएँ म। संसारको सबैभन्दा लामो नाइल नदीको पानीले नुहाएर पानी खाएर पनि आएँ म। त्यसकारण त्यो कहाँ कसरी रमाउने भन्ने मात्रै हो। आकर्षण गर्छ ती आकर्षण चिजहरूले, तर संसारमा सबैभन्दा सुन्दर देश भनेको मेरो देश हो। 1000 किलोमिटर लम्बाइ र लगभग 250 किलोमिटर चौडाइमा यो देश संसारकै सबैभन्दा सुन्दर हिरा हो। हामी हिरामाथि टेकेर हिरा खोजिरहेछौँ मात्रै। हामी चाहिँ हिरा गोठालो भयौँ र यो सुन्दर हिरालाई चम्काउने असल कर्मीहरू भेटिएनन् यो देशमा, असल राजनीतिक कर्मीहरू भेटिएनन् यो देशमा। यही देश हो, म उभिएको माटो नै संसारको सबैभन्दा सुन्दर देश।
मलाई अब यो इन्टरभ्यू योभन्दा बढी तन्काउन मन लागेन। तपाईँलाई हाम्रो कार्यक्रममा आइदिनु भएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि।
धन्यवाद। पुष्कर शाह भन्दै हुनुहुन्थ्यो, मलाई सम्पूर्ण देशहरू, विश्वका सम्पूर्ण देशहरू, सम्पूर्ण ठाउँहरू घुमिसकेपछि सबभन्दा बढी महत्त्वको र सबभन्दा प्रेमपूर्ण लागेको देश मेरो देश हो। मेरो देश हिराको टुक्रा हो। हामी हिरामाथि बसेर हिरा खोजिरहेका छौँ। मैले इन्टरभ्यूलाई यहीँ रोकेँ। आदरणीय दर्शकवृन्द, हामी सिर्जनाको सुसेलीको कार्यक्रम अवधिमा थियौँ। मसँग आज हुनुहुन्थ्यो पुष्कर शाह। उहाँको पछिल्लो समय एउटा कृति बजारमा आएको छ, संसारलाई 5.5 फनको। यहाँहरूले पनि किनेर पढिदिनु होला, उहाँलाई सुझाव सल्लाह दिनुहोला। उहाँ कहीँ कतै चुक्नु भएको छ भने उहाँले भन्दै हुनुहुन्थ्यो इमान्दार बन्ने प्रयास गरेको छु, इमान्दार छु मेरो अर्थमा, कहीँ चुक्नु भएको भए यसो जानकारी गराउनुहोला। आजको कार्यक्रमबाट म नियमित प्रस्तुता सुभाष खनाल, सिर्जनाको सुसेलीको सम्पूर्ण टिम, मलाई प्रविधिमा सहयोग गर्ने मनिल महतो, सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। अर्को हप्ता उही समय पुनः उपस्थित हुनेछौँ।